नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु जम्मै दर्शकवृन्दलाई म स्वागत गर्दै आज गोरखिया चराइदेउ जिल्लाको गोरखियाबाम भन्ने ठाउँमा यहाँ धार्मिक अनुष्ठानमा हामी देख्न पाइरहेको छौँ। यहाँ जिडिसीका अध्यक्ष प्रेम तामाङ हामीसँग उपस्थित हुनु भइरहेछ र यहाँ उहाँले शोभायात्राको उद्बोधन गर्नुभयो र तपाईँलाई स्वागत गर्न चाहन्छु। र तपाईँको आजको तपाईँको घरको आँगनमा आज धार्मिक अनुष्ठानको विषयमा तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, विशेष गरेर बुद्ध धर्मावलम्बी मानिसको लागि एउटा ऐतिहासिक क्षण र ऐतिहासिक दिन हो र आज बुद्ध जयन्ती नामाकरणले विश्वको विभिन्न ठाउँमा बुद्ध जयन्ती मनाइन्छ र विशेष गरी तामाङ समाजले 2567तम् बुद्ध जयन्ती समारोहको साथसाथमा देछेन छैलिङ गुम्बाको जुन चाहिँ गोरखियाबाममा नवनिर्वाचित भएको थियो, त्यसको आज शुभारम्भ अनुष्ठान पनि हामीले आयोजना गरेको थियौँ। र हामी जेहेतु बुद्ध धर्मावलम्बी हामी मानिस हौँ र त्यसको निम्ति हामीले गाउँमा, समाजमा र विश्वमै शान्ति एउटा छाओस्, मान्छेको बिचमा एउटा आत्मीयता जागोस्, समाजमा सुधार आओस्, ज्ञान र बुद्धिको सम्भार आओस् भन्ने विषय लिएर हामीले एउटा विशेष गरेर धार्मिक एउटा शोभायात्रा हामीले आयोजना गरेको थियौँ। र आज गाउँको विशेष गरेर विभिन्न गाउँको हाम्रो बुद्ध धर्मावलम्बी मानिसहरू समवेत भएको छ र यस सङ्गठनसँग जडित र आयोजक समितिको जम्मै कर्मकर्ताहरू र धर्मगुरु हाम्रो शास्त्री मेमेजी आउनुभएको छ र धर्मगुरुहरूको साथमा हामीले एउटा विशेष गरेर धार्मिक एउटा र्याली हामी आयोजना गरेको छौँ। र खुसीको खबर के भने हाम्रो तामाङको एउटा मूल सङ्गठन पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको सम्माननीय सभापति कुल मोक्तानज्यू, जेनरल सेक्रेटरी जीवन मोक्तानज्यू र त्यसै गरेर हाम्रो युथको हाम्रो वर्किङ प्रेसिडेन्ट हाम्रो कञ्चन मोक्तानज्यू लगायत र यस समिति जडित जम्मै कर्मकर्ता गमबहादुर तामाङज्यू, सोधो तामाङज्यू, शिवु तामाङज्यू, त्यसै गरेर जेनरल सेक्रेटरी भाइ पर्मे लामाज्यू, बाबुल तामाङ र हामी सबैजना मिलेर यो आयोजना गरेको छौँ। एउटा बहुतै पिछोटी एउटा गाउँ हो र आजको समयमा पहिलोपटक यो गुम्बा हाम्रो निर्माण भएको छ र यहाँको भक्तप्राण हाम्रो समाज अत्यन्त खुसी छ, युवा समाज र हाम्रो अभिभावकहरू खुसी छन्। र म आशा गर्छु बुद्ध जयन्ती हामीले धर्मावलम्बी मान्छेले मनाउनुपर्छ र यो ट्रेन्ड हाम्रो गोर्खाबाममा पहिला सुरुवात भएको छ र आउँदो दिनहरूमा यो धर्मको निकै नै राम्रो प्रचार र प्रसार होस् भन्ने कुरा हामी भन्न चाहन्छौँ। साथै समस्त आसामवासी गोर्खा विभिन्न जाति जनगोष्ठीलाई बुद्ध जयन्तीको हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र हामीसँग उपस्थित हुनुहुन्छ धर्मगुरुज्यू, उहाँसँग उहाँको वार्ता पनि हामी लिन चाहन्छु र यस शुभ अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ?
छोटकारीमा यो जुन वार्षिक रूपमा यो विभिन्न राष्ट्रमा बुद्ध जयन्तीलाई भव्य र आफ्नो तरिकाले पालन गरिन्छ र यसपालिको यो बुद्ध जयन्ती चाहिँ 2567 बुद्ध जयन्ती हो। र यहाँ जुन यो ठाउँमा यसपालि नयाँ गुम्बाको निर्माण भए पश्चात यहाँनिर यो गुम्बाको अनुष्ठान आज भएको छ र आज हामी यो शोभायात्राको लागि हामी यहाँनिर यसलाई धर्म प्रवर्तन पनि भन्छ, शोभायात्रा पनि भन्छ र हामीले यो छोखोर पनि भन्छौँ तिब्बती भाषामा। र यो गाउँ गाउँमा हामीले एउटा विश्व शान्तिको सन्देशको लागि हामीले यसरी शोभायात्रा अहिले गरिरहेका छौँ। हवस्।
धन्यवाद। र यहाँ आयोजक
जो जुन हाम्रो 2 नं गोर्खाबाममा बुद्ध जयन्ती पालन गर्दैछौँ, यहाँ हामी हाम्रो मेमेलाई इन्भाइट गरेका थियौँ। जुन मेमेले जुन कार्यसूची जसरी अहिले शोभायात्रा हामी आरम्भ गर्दैछौँ, दौडा कार्यसूची अलरेडी हामीले शेष भयो, वृक्षारोपण र पताका उत्तोलन र अहिले हाम्रो जुन शोभायात्रा हामी अब आरम्भ गर्दैछौँ। यति नै भन्दै मेरो वक्तव्य।
र तपाईँहरूले जम्मैले देख्नु पाइराख्नुभएको छ यहाँ शोभायात्रा यहाँ सम्पन्न स्टार्टिङ हुँदैछ र तपाईँहरूले देख्नु पाइरहेको सम्पूर्ण दृश्य क्यामेरामा ग्रहण गर्नुको लागि म किरण क्यामेरा सहयोगी किरण तामाङलाई म अनुरोध गर्दैछु।